एभ्रिवान, सबैजनालाई नमस्ते। So thank you so much जतिजनाले पनि मलाई सपोर्ट गर्नुभयो, मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, मलाई विजेता बनाइदिनु भयो। Thank you so much. जतिजनाले पनि नेपालमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले मलाई भोट गरिदिनु भयो, जसले मलाई सपोर्ट गरिदिनु भयो, त्यसै गरी विदेशमा छरिनुभएका सम्पूर्ण नेपाली तथा नेपाली भाषीहरू जसले मलाई एकदमै धेरै सहयोग, एकदमै धेरै सहयोग, एकदमै धेरै सपोर्ट र एकदमै धेरै भोट गरिदिनु भयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। र यो ट्रफी मलाई, टिम प्रमोदलाई मात्रै होइन, सबैजना जतिजनाले पनि मलाई सपोर्ट गर्नुभयो, मलाई माया गर्नुभयो, सबैको लागि यो ट्रफी हो। So this belong to all, सबैजनालाई है त। So thank you so much. तपाईँहरू सबैजनाले मलाई यति धेरै माया, यति धेरै सपोर्ट र यति धेरै सहयोग गरिदिएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। योभन्दा अरू केही शब्द छैन तपाईँहरूलाई व्यक्त गर्ने। सो सबैजनालाई पनि म भेटेँ भने मलाई भन्नुहोला कि तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको थियो भनेर। सबैजनासँग म भेट्न चाहन्छु, कुनै न कुनै दिन भेट्छु पनि होला सबैजनालाई। So thank you so much each and every one. सबैजना जतिजनाले मलाई एक एक भोट दिनुभयो, अमूल्य vote, thank you so much सबैजनालाई। यो ट्रफी सबैजनाको लागि हो। So thank you so much मलाई माया गरिदिनु भएकोमा, यहाँसम्म पुर्याइदिनु भएकोमा, यति धेरै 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 भोट गरिदिनु भएकोमा। सायद यदि तपाईँहरूले मलाई भोट नगरिदिएको भए, मलाई माया नगरिदिएको भए आज म यो स्थानसम्म पुग्दिनँ थियो होला। सो त्यसको लागि सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you so much सबैजनालाई। सो भोलि म फेरि लाइभमा आउनेछु र तपाईँहरूसँग कुरा गर्नेछु। अहिले एकदमै धेरै यहाँनिर कामहरू छ, मान्छेहरू भेट्न आउनुभएको छ। सो सबैजना पनि thank you so much for your support and love. Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Represent गर्दै ग्रान्ड फिनालेसम्म पुग्नु भएको छ राम लिम्बू। कोच प्रमोद, के भन्न चाहनुहुन्छ यहाँ?
Hello check. मैले के भन्ने भन्दा पनि जनता के भन्छ हो? जनता भन्छ राम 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 राम। यस्तो राम्रो, यस्तो राम्रो पर्फर्मेन्स फिनालेमा फेरि हेर्नु पायो, ब्याक टु ब्याक हेर्नु पायो। मैले केही भन्नु परेन, राम आफैमा नामै काफी भयो। Ram Ram Ram. Thank you audience, यस्तो बिग सपोर्टको लागि, यस्तो राम्रो फिनाले पर्फर्मेन्सको लागि। रामले यस्तो फिनालेमा, यो जाडोमा, यो कठाङ्ग्रिँदो माहौलमा यसरी तताइदियो कि wow. Thank you Ram, thank you, thank you so much.
Thank you sir. Alright, yes, thank you very much, Coach Pramod. So, Ram, आज अन्तिमपल्ट the voice of नेपालको यो मञ्चमा हामी छौँ। अब केही बेरपछि चारजना मध्ये एकजना बन्दै हुनुहुन्छ the voice of Nepal season 2 को विनर। तर त्योभन्दा अगाडि आफ्नो दर्शक, आफ्नो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ राम?
सर्वप्रथम सबैजना जति पनि यहाँ यस्तो जाडोमा हामीलाई हेर्नुको लागि आइदिनु भयो, त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूले यति धेरै माया दिनुभयो, यति धेरै सपोर्ट दिनुभयो, मैले सपनामा पनि सोचेको थिइनँ म यति धेरै मान्छेको अगाडि गाउँछु अनि यस्तो ठुलो स्टेजमा पर्फर्म गर्छु भनेर। त्यसको लागि तपाईँहरू सबैजना जति पनि यहाँबाट हेर्नुहुँदैछ, हामीलाई लाइभ हेर्नुहुँदैछ, कति देश विदेशबाट नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले मलाई हेर्नुहुँदैछ, सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you.
Alright, yes, सबैलाई धन्यवाद दिइसक्नु भएको छ हाम्रो चारैजना ट्यालेन्टहरूले। Yes, the voice of Nepal season 2 को ग्रान्ड फिनालीमा प्रवेश गरिसक्नु भएको छ र अबको केही बेरमा नै हामी एनाउन्स गर्दैछौँ को बन्दैछ त the voice Nepal season 2 को विनर र उहाँले प्राप्त गर्दै हुनुहुन्छ। यस, यहाँ अलरेडी हामीसँग स्टेजमा नै छ डाटसनको रेडीगो, सँगसँगै 12 लाख रुपियाँको क्यास प्राइज, वर्ल्ड टुर, विश्व भ्रमण र सँगसँगै म्युजिक नेपालको तर्फबाट एल्बम कन्ट्र्याक्ट पनि। सो चारैजना कोचको अनुहारमा यो टेन्सन मैले देखिरहेको छु, मेरो टिम बन्ने हो कि मेरो टिम बन्ने हो कि मेरो टिम बन्ने हो कि मेरो टिम बन्ने हो the voice Nepal season 2 को विजेता। Well, ladies and gentlemen, चारजनामा को बन्दैछ त दोस्रो भोइस अफ नेपाल, त्यो रिजल्ट हामी लिएर आउनेछौँ। तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ युनाइटेड।
हामीहरू भोटको काउन्टिङमा छौँ।
कति बज्यो?
सो एकैछिन 1 मिनट अझै 1-2 मिनट जति चाहिँ, त्यसपछि हामी अनाउन्स गर्नेछौँ।
यो केटी कस्तो खालको रहेछ।
पछाडिको अडियन्स जाडो छ तर त्यसरी आगो बालेर नबसिदिनु भएको भए राम्रो हुन्थ्यो, त्यो निभाइदिनु भयो होला प्लिज। अब चाहिँ हामी सबैजना फर्किँदैछौँ, अब 10 मिनटमा हाम्रो प्रोग्राम पनि सकिन्छ। सो अब निभाउँदै गर्दा राम्रो हुन्छ होला त्यो। आगो ताप्न छोडेर एकैछिन अब अगाडितिर हेरिदिनु होला।
हल्लाउने हो जस्तो छ मलाई लाग्छ, त्यो लास्ट आवरमा हल्लाइदिनु, लास्ट आवरमा हल्लाउला जस्तो छ यार।
अब हामी अनाउन्स गर्नेछौँ। सो भोटिङ लगभग काउन्टिङ सकिसकेको छ।
होइन, काउन्ट गर्न पनि यत्रो टाइम लाग्छ।
ए भाइ, सुदीप भाइ, सुदीप भाइ, सुदीप भाइ, कल गर न एकचोटि, कहाँ छ? कल गर न, यतै छ होला नि त, सँगै जाने होला नि त। कल गर न एकचोटि। एनटिसी हो भने मलाई देऊ न, कल गर न एक मिनट। त्यो मेरो ब्यागै एकजनासँग छ क्या, उसँग हुन्छ नि अहिले। उसँग हो र?
Pramod sir, Pramod sir,
ओए सुदीप, मेरो ब्याग छ अरे नि होइन?
Pramod sir.
Sudeep, Sudeep, मेरो ब्याग लगाएको छ अरे। त्यो दाइसँग छ के?
हुनुहुन्छ नेपालको दोस्रो भोइस अफ नेपाल कोच राजु। निकै नै टेन्सनको माहौलमा मैले उहाँलाई देखिरहेको छु। यस, आज उहाँ बोल्न चाहिराख्नु भएको छैन कोच राजु। र यसै गरी कोच प्रमोदतर्फ पनि म लाग्न चाहन्छु। निकै नै टेन्सनको माहौल छ यहाँ। कोच आस्था आरिफलाई हेरेको हेरे हुनुहुन्छ। एन्ड यस, कोच दीप गएको एपिसोडमा त ड्रेस म्याचिङ थियो र आज पनि फिनालेमा पनि कलर म्याचिङ नै गरेर आउनुभएको छ टिम दीप। र यसै क्षेत्र नम्बर 3 का कृष्ण राई यहाँ हामीसँग मैले देखिरहेको छु, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृष्ण राई सर, श्रेष्ठ, राम लिम्बू, यी चारजनामा को बन्दै हुनुहुन्छ त भोइस अफ नेपाल सिजन 2 को विजेता? Thank you sir. गएको हप्ताको प्रस्तुति र यसै गरी त्योभन्दा अघिल्ला कार्यक्रममा यहाँहरूले दिनुभएको प्रस्तुतिको आधारमा पुरै हप्ताभरि विश्वभरि छरेर बस्नुभएका दर्शकहरूले तपाईँको लागि भोट गर्नुभएको छ।
अलिकति मिलाएर खिच न यार, अलिअलि त बिग्रिहाल्छ।
बढीभन्दा बढी सङ्ख्यामा यहाँहरू चारैजनाको भोट आएको छ, तर थोरै मात्रै भोटको अन्तरले गर्दा आज एकजना बन्दै हुनुहुन्छ the voice of Nepal season 2 को विजेता, र त्यो नाम रहेको छ, र त्यो नाम रहेको छ, र त्यो नाम रहेको छ राम लिम्बू। Congratulations, Coach Pramod!
Guys are already the winner. आज अर्को एउटा इतिहास यहाँ रचिँदैछ। Team Pramod The Voice of Nepal Season 2 को विजेता यहाँ बन्न सफल भएको छ। So congratulations one more time. Yes, congratulations, Coach Pramod. र तिनैजना कोचलाई हामी यहाँ स्टेजमा।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।